नमस्ते everyone, welcome back to my channel. र आज म लाँदैछु वाटरफल इको भिलेज, भर्खर नयाँ नयाँ खुलेको र यति बेलाको एकदमै भाइरल ठाउँ पोखरामा। आजको दिन एकदमै स्पेसल छ हाम्रो लागि, किनभने आज चाहिँ हाम्रो तीनजना दिदीबहिनी, बाबा मम्मी हाम्रो फ्यामिली भइहाल्यो, अनि चारजना हाम्रो आफ्नो फुपूहरू अनि पुसाइँ मामाहरू सबै मिलेर चाहिँ हामी इको भिलेज जाँदैछौँ फर the first time. र हामी चाहिँ सबैजना हाम्रो राजु दाईको गाडीमा चाहिँ जाँदैछौँ है। अनि यो ठाउँ चाहिँ यो गण्डकी ट्राउट फार्मको नजिकै रहेको छ। पहिला चाहिँ फर्स्ट चाहिँ त्यही भइहाल्यो के अरे, सेकेन्ड चाहिँ यो भर्खर भर्खर खुलेको हो, सेम नै ट्राउट फार्म नै हो। भुर्जुङ खोला सार्दी खोला गाउँमा पर्छ यो ठाउँ चाहिँ। गाउँको पारी चाहिँ लाचोक घाचोक पर्छ भने यता सार्दी खोला भुर्जुङ खोला पर्छ। अनि यो भुर्जुङ खोला चाहिँ मेरो बुढाको गाउँ पनि हो, सो एकदम रमाइलो लागिरहेछ। र मलाई सम्झना आउँछ कि यो गाउँको बाटोहरू बनाउँदाखेरि चाहिँ मेरो ससुराहरू निकै लागि पर्नुभएको थियो त्यो बेलामा। उसले सक्दासम्म एकदमै गर्नुभयो गाउँको लागि, गाउँको बाटो विकासको लागि एकदमै गर्नुभयो। त्यही भएर मलाई चाहिँ यो बाटो हिँडिराख्दा चाहिँ मेरो ससुराको पनि याद आयो।
सेम हो, मार्न मन लाएर समात्न मन लागेर समात्न नि पाइन्छ। तर अचेल त उ त्यो गर्दैन, फ्रेस घर ल्याउने हो भने समातिन्छ।
हामी त त्यो बसै आएको त
सर्भिस दिनै सक्दैन क्या हो।
बाइक व्यक्ति छ रिजर्भ बुक गरेको।
चिसो हेर्नुहोस् है सीता।
ल इको भिलेज आइपुग्यो हाम्रो गाउँको, भुर्जुङ खोला गाउँको नयाँ इको भिलेज, ट्राउट खाने फिस खाने ठाउँ। यस्तो राम्रो ठ्याक्क यो डाँडा काँडाको बिचमा बनाएर रहेछ, एकदम राम्रो। माथिबाट नि खिच्छु अब हामी, जस्ट भर्खर गाडीबाट निस्केको हामी चाहिँ। घाम लागे पनि एकदम हावा चलेछ गाउँ भएर। आज चाहिँ हाम्रो चारजना फुपू पुसाइले हामीलाई ट्रिट दिएको, सो लन्च खाना ल्याउनु भएको है उहाँहरूको तर्फबाट।
यो रिसेन्टली बिल्ड न्यू इको नयाँ स्पट अहिलेको सबैको डेस्टिनेसन अहिले चाहिँ यो नयाँ होइन, पोखरा घुम्दाखेरि
प्याक हुन्छ अहिले चाहिँ, नयाँ भएको भएर मान्छेहरू सब आउँछ। अब माथि गएर मजाले माछा भात खानुपर्छ, सबैलाई भोक भोक लागेछ अहिले चाहिँ। अरू त त्यस्तै यो गाउँ डिजाइनले बनाएको रहेछ कि है, ढुङ्गा ढुङ्गाले के,
यो घर चुच्चो चुच्चो भएको भएर राम्रो देखेको के।
ढुङ्गा स्टाइलले बत्ती नै हालेको रहेछ।
प्लस फेरि उसो नि त रेनबो ट्राउट त फेरि खान जाने मात्रै ठाउँ हो नि त, यो चाहिँ फेरि उस भयो नि त, स्टेइङ पनि भयो नि त।
वाटरफल इको भिलेज
राति त कस्तो दामी देख्दो रहेछ होइन, लाइट बलेर नाइट भ्यू दामी देख्दो रहेछ नि।
नाइटमा पनि एकदम राम्रो रहेछ। डेमा यस्तो, नाइटमा यस्तो। पोखराको भाइरल ठाउँ अहिले त हेर मान्छे त के। यहाँको मेन एट्र्याक्सन भनेकै वाटरफल रहेछ। डिजाइन एकदम राम्रो रहेछ। वरपर केही पनि छैन, फेरि डाँडा काँडा हो,
मान्छेले गर्दा
ठुलो डाँडा छ यहाँ है, ठ्याक्क बिचमा यस्तो मजाले बनाएको रहेछ। मान्छेहरू फोटो खिच्दैछ, भिडियो बनाउँदैछ। भाइरल ठाउँ
राम्रो भयो भनेको नि हात हात आयो ढुकुरेर।
हो। हिँड्नु हिँड्नु। ओह लाल दाइ त्यहाँ बिचमा माथि गएर बसिसक्नु भयो अलरेडी। माथि खाने ठाउँ चाहिँ यहाँ माथि रहेछ, किचन त्यहाँ रहेछ। र यहाँ चाहिँ यस्तो राम्रो राम्रो हटहरू बनाइदिएको रहेछ, आफ्नो यस्तो प्राइभेट खाने ठाउँहरू। र हामीलाई चाहिँ एकदमै मन पर्यो यो चाहिँ, यो डिजाइन चाहिँ। भित्र बाहिर जता बसेर खाए पनि हुँदो रहेछ है। यो चाहिँ अब दाइले पहिले बुक गरिसक्नु भएको रहेछ, सो हाम्रो चाहिँ हट बुक भइसकेको रहेछ, नत्र भए यो हट पनि सितिमिति पाउँदैन होला खासै है।
फेरि अर्को टोले
मामा, फुपू, बाबा, फुपू, मामा। ल यहाँ बस्ने रे कोही, कोही चाहिँ उता बस्ने रे। ए ल ल, खै सन्ध्याहरू यहाँ अट्छ हामी सबै। कति राम्रो यस्तो हट।
होइन बस्नु बस्नु।
आहा, यस्तो राम्रो।
टेबलहरू नि खेल्नु छ
अझै लामो हुने भए सबैजना
ए ढुङ्गाको रहेछ नि त। खायो नाच्यो है, पुरै मजाले बनेको चाहिँ नरहेछ। चारजनै फुपूहरू आउनुभयो है अब चाहिँ। भिडियो हो कि भिडियो खिचेको। चारजना फुपूहरू, मम्मी, हामी चाहिँ अर्को हटमा। ल
टावरै छैन त यहाँ त, तेरो टावर त्यहाँ छ, टावरै छैन।
खोइ I don't know. ल चियर्स, ल चियर्स। ल मामा मात्रै, मामा कोक लिन पनि मिस भयो। ए
खाँदा खाँदा तातो भयो भने त फालेर अर्को मगाउँछ।
बियर सस्तो पानी महँगो होइन।
ल भाइ, सबसे लास्ट भयो त।
भाइ कता बस्ने? यहाँ बस्ने उता बस्ने?
उता छ कि छैन?
ठाउँ छ
त्यही ठाउँमा यहीँ रहेछ ठाउँ त यहाँ।
यहाँ बस्नु भयो नि बाबाको छेउमा।
त्यसो चलाउनेहरू यसरी गएछ। अब फेरि कान्टेरमै कान्टेरमा
हो पिकनिक हुने भए।
ठुल्ठुलो
मान्छे आएपछि झम्मा हालिदिइहाल्ने होइन।
वार
तिन तात्यो भन्ने छ क्या।
तातो भयो अरे।
जस्तो बनायो नि मिठो भन्छ क्या, नुन धेरै हाल्नुहुन्न,
उतापट्टि बन्द गरिदिएर हो क्या, शीतल शीतल छ उता खोलाउने भयो नि।
ल आलु आयो, आलु चिप्स आयो, तातो तातो रहेछ।
हुन्छ नि यो त। आमामामा, यो त यो पनि के हो फेरि यस्तो?
मुस्ताङ आलुको रहेछ दिदी।
आलु रहेछ। फ्रेन्च फ्राई
फ्रेस आलुको रहेछ, फ्रेस के फ्रेस।
फ्रेस टाइपको जस्तो लाग्यो।
तपाईँहरूको त्यो घर छेउमा कोटी होम बेलुका कति बजीसम्म हो?
5 बजे 6 बजे।
कोक मगाउने?
माछा आयो, माछा फ्राई ट्राउट माछा बल्ल आयो।
चिसोको
के अरे प्लेट पो चाहिन्छ होला है।
हुन्छ
अब त्यो भाइ आइपुग्ने हो कि होइन फेरि?
यो 50को त त्यसलाई यस्तो 50 हालेर राख्ने
हामीलाई प्लेट ल्याइदिनु न यस्तो दुई तिनवटा।
ल ट्राउट खाने अब।
खै
कस्तो रहेछ माछा? मिठो लाग्यो? मिठो छ है।
ट्राउट। ट्राउट माछा मिठो, आलु नि मिठो रहेछ, आलु फ्राई नि मिठो बनाएको रहेछ। खायो मजाले। धन्यवाद फुपूहरू पुसाइलाई।
होइन, अझै बाँकी छ नि डिसहरू आउन, अझै आइटम आउन बाँकी छ अझै। यो त बल्ल स्टार्टर हो।
अब भात खाने हो, अब भात खाने हो।
7 8।
पोर्क दुइटा हो। ल हुन्छ, छवटा है भन्नु है। म है पोर्क दुइटा है।
के रहेछ भाइ?
खाना आयो, खाना। खाना आयो, खाना।
एकछिन
वाह, फिस ग्रेभी दामी देखेको छ, दामी। आयो आयो।
एउटा यहाँ राख्यो अनि उता
खाना आयो हाम्रो खाना।
त्यहाँ अस्ति
खाना टन्नै खायो।
बेली होइन बङ्गुरमा हे बेली बेली बेलीको लगाएको नि फेरि आमामा यत्रो बजार बजारमा त्यो ब्रिटिसवाला
त्यो मिठो माटो त कस्तो मिठो हुन्थ्यो है।
पकाउनु नआउँथ्यो होला।
ल हामी चाहिँ अब टन्न खानेकुरा, माछा भात सबै कुरा खायो।
तल्लो चाहिँ बसेर क्लास लिनु पऱ्यो।
अब चाहिँ हामी ट्राउट फार्म एक्सप्लोर गर्छौँ, यो नयाँ ट्राउट फार्म है। नअगाएर बसेको छ सबैजना। ल वाटरफल इको भिलेज, यहाँ चाहिँ फिस फार्म भएको ठाउँमा हामी जाँदैछौँ अहिले। घाम टिलटिल घाम लागेछ, गर्मी छ, तर गाउँ एरिया भएर अलिअलि हावा पनि चलेछ, शीतल शीतलै छ। यहाँ जानुलाई चाहिँ यताबाट जाँदा ठिक हुँदो रहेछ, यसरी माथि चढ्ने रहेछ
सिस्नु रहेछ त यहाँ।
र।
खुट्टा खुल्ला।
ल माछा फार्म गनाएको है, माछा गनाएको।
हो, यो माथिबाट हेर्दै आउँ न।
कता हिँडेको हो बिजुली बालेर, हट भएर हट भएर क्युटी भएर तिमी क्युटी भएर, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे।
फोन खसिरहला पानीमा। इन्ट्रान्स चाहिँ राम्रो बनाएर रहेछ, त्यही मेन चाहिँ होइन।
त्यसले गर्दा आएको त हो मान्छे।
एउटा डेट बिस्तारै होइन, त्यो टिकटमा लाग्छ माछा डाइभर्ट गर्छ नि त।
ए अँ त नि मऱ्यो रहेछ माछा त। यता त किन जाने हो र,
व्यवसाय गरेर है
पैसा कमाएर बसेछ होइन आफ्नै देशमा।
नि आफ्नै देशमा हेर्छ, आनन्द अर्ग्यानिक नेचुरल ठाउँमा हेर्छ, नेचरको ठाउँमा
हाम्रो यस्तो आइडिया भएको भए होइन,
कति धेरै हेर न।
गरे त हुने रहेछ त होइन।
गरेन भने केही छैन कि
त्यही त नि, आँट त पर्यो।
पर्यो।
ल हाम्रो गाउँमा नि स्कोप छ है, गाउँमा नि एउटा चिया पसल गर्ने, यहाँ डाँडामा रेस्टुरेन्ट। के अरे त्यो सरङकोटको टुप्पामा भएको गोलो उसलाई भन्ज्याङ भिलेज होइन, हाम्रो नि त्यस्तै न्याल डाँडा राखिदियो भइहाल्यो नि होइन।
के
भन्ज्याङ भिलेज भनेर राख्छ नि, राखेको छ नि अहिले उसमा के, त्यस्तै अहिले हाम्रो उस राखे नि भइहाल्यो नि होइन। के अरे न्याल डाँडा भनेर रेस्टुरेन्ट यहाँ होइन, त्यस्तै बनाइदियो भने त चलिहाल्छ। हाम्रो गाउँमा नि विदेशको यात्रा छोडेर आएर गर्नुपर्छ क्या बाबा र मैले।
बाबा पनि बेसी तम्सेको बिचरा।
स्यालडा रेस्टुरेन्ट होइन,
बाबा एकदम तम्सेको बिचरा, उमेर ऊ भइसक्यो, बुढो भइसक्यो।
बुढो मान्छेहरूको त्यस्तो जोस छ अझै है, जोस जाँगर छ बिचरा।
जोस आउने, हामी चाहिँ सब विदेशी र है, बच्चाहरू चाहिँ
आफ्नै गाउँमा है, यहाँ काम गर्ने मान्छे नभएर।
आफ्नै गाउँमा काम गर्ने मान्छे नहुने, बिजनेस गर्ने मान्छे नहुने, बिजनेस गरेर अगाडि बढाउने मान्छे नहुने। अहिले सबै गाउँमा जति पनि गरिरहेको सबै हाम्रो अङ्कल बाबाको उमेरकोहरू सबैजना ठुलो ठुलो सिनियरहरू मात्रै, बाबा पुसाइँहरू मामाहरू पछि त हाम्रो त हामी कोही पनि छैन नेक्स्ट जेनेरेसनको लागि। सो कस्तो के हुन्छ होला झन् गाउँ जस्तो लाग्छ कि सोच्दा पनि, त्यही भएर दुःख पनि लाग्छ है। फेरि त्यसको लागि फेरि पुरै सोच्न पनि पर्यो।
ओ ए हरिप रहेछ नि यहाँ त।
पुरानो घर रहेछ यहाँ त, 3 स्टेप रहेछ होइन,
यो त अनि उहाँ उसबाट ल्याउँछ भने पनि जापानबाट ल्याउने भने नि यो माछा त अन्डा त सुरुमा।
3 स्टेप। होइन त्यो तलकोमा त कति धेरै हुन्थ्यो नि त माछा।
म्याङ्गो कसैले खान?
ए हजुर
8 9 10 11
अन्त आइसक्रिम चाहिँ चिसो होला है।
12 13 14 ऊ त्यो बाँकी त्यो
आइसक्रिम चिसो नभए त फेरि मेल्ट भइहाल्यो नि।
कतिवटा बाँकी दिनु?
यहाँ 11, यो 8वटा 9 11वटा।
तपाईँ कुन खाने हो? तपाईँ के खानु होला?
खाने हो?
खान्न सक्नु भेनिला।
के खानु? म्याङ्गो?
1 2 3 यस्तो रहेछ। कुन खाने हो भने त छिटो?
ए म्याङ्गो
3 4 1 4 5 6 7, मलाई एउटा 8, यससँग 9 10।
हजुर।
ल यो चाहिँ म्याङ्गो हो।
दिएको हो यो।
कालो खाने कोही छ? अनि यो कालो फिर्ता हुन्छ नि फेरि, कि फिर्ता हुन्छ?
चेन्ज हुन्छ।
चेन्ज हुन्छ नि।
खाइको त खोले त ल यो खाने हौ। आइसक्रिम खाने आउनु कालो।
क्लोजअप गर्दैन।
भइहाल्यो त नानी, नानीमा यो
होइन केही भिडियो खिच्छ अहिले तलबाट खिचौँ न फोटो त।
एक टिकटक चाहिँ जानुपर्छ अहिले।
भयो।
दुईटा लभ बर्ड्स आइसक्रिम खाँदैछ। टन्न माछा भात खाना खाएर अब लाग्दैछौँ घाचोकतिर। घाचोकमा हामी चिया खाने प्रोग्राम छ। पुसाइहरूले भन्नुभएको त्यहाँ मिठो चिया पाउँछ अरे एक ठाउँमा। सो यहाँबाट चाहिँ घाचोकतिर लागेर चिया खान्छौँ। यो चाहिँ झन्डा पार्क भन्ला जस्तो रहेछ यहाँनिर फेरि, कस्तो राम्रो। यो गर्ने भिजन गर्ने मान्छे चाहिँ राम्रै एकदम दामी हो है आइडिया। यो मेन चाहिँ वाटरफल रहेछ, म बिचबाट देखाउँछु तपाईँहरूलाई।
जानु जानु, म त्यहाँ अगाडि खिच्ने हो कि? त्यहाँ अगाडि खिच्ने, त्यहाँ सबै आउँछ कि। हेलो, त्यहीँ जानु ल।
पछि गीत हाल्यो हुन्छ कि हुन्छ नि होइन?
अँ
होइन, तिमीहरू आइज त सबै अलिअलि हात हाल्ला भनिदिनेहरू पनि। होइन, आइज त, आइज आइज भरे त्यो त खिच्न दियो भने दियो त्यो त।
सबैले गाउँछ नि। ल ल, 1 2 3 गो।
टिपिराख काटी एकै साथमा चढाउन देउराली भाटी, एकै साथमा चढाउन देउराली भाटी।
मेन चाहिँ यो ठाउँ ढुङ्गाले बनाएको भएर एकदम खप्ने, लङ टर्मसम्म रहन्छ कि यो ढुङ्गाले बनाएपछि चाहिँ। त्यही कुरा गर्दै हुनुहुन्छ सबैजनाले। ल जाम, पानी पर्ला जस्तो भएको त फेरि घाम लाग्यो त।
एकदम रमाइलो भयो। अब चाहिँ हामी घर नगइकन डाइरेक्ट यहीँबाट लाचोक घाचोकतिर लाग्दैछौँ, यसो अलिअलि घुमफिर गर्नलाई।
घर त चिनेन।
यो मेन रोड हो।
ए मेन रोड।
अब यताबाट यसरी गयो भने यहाँ होटल चाहिँ अब
ल ल ल, खास गाउँ त अझै आएको छैन। त्यो के हो त्यो? ल हेर लाचुक घाचुकको
त्यो घाचोकको युथहरू भलिबल खेलेको
ठिट्टाहरू।
कति राम्रो उस बनाएर ग्लोब।
राम्रो गरेर रहेछ।
यिनीहरू त सार्वजनिक टोइलेट।
लाचोक घाचोकबाट भ्यू
गाउँ त अझै उतै छुट्यो त एउटा त।
के बनाउनु लाग्छ?
अब त त्यहाँ चौतारी छ, त्यहाँबाट त सकिहाल्यो नि।
कति राम्रो है। त्यो फेरि पारी के हो त?
कालो भयो बादल, एकदम पानी परिसक्यो अर्को साइडमा।
त्यो के हो थम्ना गाउँ?
ए हामी पारीबाट यता आयो अहिले त्यो हो।
नवीनहरूको गाउँ हो त्यो।
ए
त्यो नवीनको गाउँ, यो नवीनको मामा घर।
वारी र पारी
कुन यो?
यो अलिक तल छ नवीनको मामा घर।
म चाहिँ यो भने फेरि
ए होइन, गाउँ उताको भयो के
गाउँ,
गाउँ चाहिँ यहाँ
अरे।
त्यो घर यता मामा घर गाउँ।
यो नवीनको मामा घर अलिक तल हो, अहिले त झिलिमिली भयो।
ए फु ए डस्टबिन उडाइदिएर
आहा,
यहाँबाट अब घुमाउनु पऱ्यो नि।
कहाँबाट पाउने
ए मलाई मल रहेछ कि।
ए
बाबाले उठाएर लानु मल देखेन।
बाबाले दुई डोको उठाएर पाए त भनिदिन्थ्यो होला।
बाले देख्ने भयो त्यो मलाई अब
अँ क्या बिचरा।
फिनिस हो यहाँ। त्यो त उता के छ त?
यहाँ त कस्तो फोटो खिच्ने ठाउँ जस्तो रहेछ भाइ।
लाल दाईको बाह्र बा त हो यताबाट खुट्टाले हिँडेर गएछ।
मेरो सासूको माइती गाउँ घाचोक। घाचोक हो रे, कालै भएछ। यहाँ पो बनाउला जस्तो रहेछ टिकटक त।
टिकटकमा उडाइदियो, टिकटक बनाउँदा
ए यहाँ लाउ न एउटा बनाएको नि।
उडाउला सही गरेर।
लिएर आउने मान्छे आइसक्यो।
गिलास आउनै नसक्ने
ल के नै भएर खाउँला नि त आयौँ।
कुकुर कुकुर ल्याइसक्यो छोडेर जाने
ए सम्झी नाच्छ पछि।
सम्झिन त्यो होइन ऊ यता।
यो के भन्दा यो चौरा ए यो त
Thank you.
ल
अहिले त चिया खाँदै सबैजना।
कस्तो भयो खै चिया? मिठै भएछ, मिठै भएछ। हामीले भनेको
हेम्जाको बाटो ए यता हो त्यो आलु महोत्सव हो नि। बाटो त कस्तो राम्रो रहेछ है। सिधा।
रिक्सा चल्दैछ यहाँ।
ल thank you. ल प्यासेन्जर झरौ उत्रो।
डेस्टिनेसन आयो।
River valley resort, destination river valley resort आइपुग्यो। रिक्सावाला दाइ कति रुपियाँ भयो?
15 रुपियाँ
15 रुपियाँ त खुजुरै छैन, भोलि पछि दिँदै गरौँला है। आमा ल्याइहाल्यो, अब लान गाह्रो भयो।
सर्दै नसर्ने कि अगाडि
पाङ्ग्रै नचल्दो रहेछ।
घेसार्दै नछ,
होइन कसो गऱ्यो भने जाँदो रहेछ धेरै होइन आउँछ आउँदै
ए जस्ट फोटोसुटको लागि।
के भयो के ल अलि यी हिँड्यो फेरि अहिले ब्रेक छोडेर।
ब्याक नजाँदो रहेछ।
ए यो त त्यो टायरै तिरपट भइसक्यो रहेछ क्या, त्यो भएर ब्रेक समात्यो भने समातेको समात्यो हुन्छ।
लान्छ होला अहिले, छोड्दैन।
होइन यहाँ छोडिदिनु किन
उसलाई त हो त,
इन्टरटेनमेन्टको लागि राखेको।
क्लिक क्लिक भिडियो कि
अनि सब इन्फर्मेसन लिइसक्यो, इन्टरभ्यू।
यसको नि रहेछ नि, घन्टाको कति भनेछ?
यही बाटो छ।
1.5 घन्टाको कति
अनि केही खान मन लाग्यो यहाँको खाने किनेर हो त नि, एक्स्ट्रा त ठिक नि त गयो। ल जाऊँ हामी कतातिर हो खाजा खाने, ल जाऊँ।
घुम्नु अनि पछि यता आएर बसिदिनुहुन्छ।
चप्पल अड्केर अलिअलि हल्लाइँदैन।
धेरै नहल्लाइ।
के छ कि
मके छ नि, धान्छ
मके छ रे।
गाडीमा पछाडि हालेर लानु पर्ला।
यो चाहिँ 1 घन्टाको 4000, आधा घन्टा चलायो भने 3500।
कति रे? 1 घन्टाको 4000 अनि आधा घन्टा 3500, त्यो त के खालको रेट हो? त्यसो 2000 भयो भने नभए भने 2500 हुनु।
चलाउनु जानु।
केही छैन।
मैले त खेल्न मिल्छ नि।
आहा,
जान्न त जाने रहेछ अलिअलि त। कति जोड जाँदो रहेछ है। अलिअलि त खेल्छु म। यो त एकदम राम्रो सर्भिस भयो नि।
के माग्दैछ त्यता हेर्न जानु पर्यो। हाम्रो बाबा र फुपू चाहिँ बोट बिरुवा केही देख्नै हुँदैन, नौलो चिज देखेपछि मागिहाल्नुपर्छ रोप्ने भनेर। के गर्नुभएको फुपू?
यो चाहिँ के अरे होचोमा फल्ने केराको बिउ रहेछ, त्यो भएर यहाँ मागेको यो बाबाहरूसँग।
ए पाउँछ नि लान?
सानोमा फल्ने खालको रहेछ क्या।
ए
सानो फल्ने घर पनि रोप्नु पायो नि त, ठुलो त फेरि घरलाई छेक्छ होइन, सानो त सो पनि हो नि, खान नि पाउने।
ए
गार्डनमा राम्रो देख्छ क्या, त्यो भएर यो बाउले फेला पारेर लान्छ, मैले फेला पारेर लान्छु क्या, हामीहरूले त्यो
त्यही देखेर अनि के के माग्न लाग्यो फुपूले भन्दै आएको। अनि
मैले सघाएँ भने बाबा बिउ ल्याइदियो, फुलको बिउ ल्याइदियो भन्छ कि।
पछि आउँदाखेरि के ल्याइदिनु?
ए अँ हो,
सरङकोटको रहेछ क्या
नयाँ फुल भएको ल्याइदिनुहुन्छ।
सरङकोटको रहेछ। अरूभन्दा हामीमा त उ छ क्या यहाँ लाउने हो भने त्यही सस्तानी फुल भन्ने क्या पहेँलो, त्यो छ हाम्रोमा।
उखु पनि उकालिदिनु होला।
ए ल ल धन्यवाद। उखु पनि दियो।
ओहो ल फुपू।
कालो उखु अरे क्या।
ए ल उखु पनि पाउनुभयो, केरा पनि पाउनुभयो।
काट्नुपर्छ यो, यिनीहरूको नि अलिअलि गर्नुपर्छ। आँसी काटिदिनुपर्छ बाबु अलिअलि। आँसीले आँसीले हो, आँसीले बिग्रिन्छ क्या, सो बिग्रिन्छ। ए यहीँ छ त प्लास्टिक। बाबाले नि बेसरी खोज्छ त्यस्तो बिरुवाहरू जम्मा गरेर चाहिँ मेरो कागतीको बिरुवालाई क्लब गर्न आउँछु भन्छ, कहिले आउँछ भने अहिले तिमीहरू आएर फुलसुल पाएन।
अहिले व्यस्त भएको छ अलि।
व्यस्त छ अहिले।
बाबा छुट्यो यहाँ, बाबा नाना फुपू मर्करी फुपू मामा छुट्यो।
बनाउनु टाइम लाग्छ भनेर हो नि।
नत्र भने त फुपूहरूले बाबाहरूले पनि देख्थ्यो नि नयाँ ठाउँ।
अहिले म त अग्लो जस्तो लाग्छ कि यिनीहरूले होचै भन्छ है।
हजुर म त्यहाँ त केरा एक झुप्पै फलेको कि त्यहाँ अगाडि त
पुरेको अरे पुर्न त। माथि जा, माथि गएर खानु। ए छैन,
पुरानो रहेछ सिट, यतै सँगै बसौँ। टेबल टेनिस खेल्दैछ।
सिगरेट नलैजान भुलाएर खाइ चोर है, सिगरेट नखाए है चोर तल।
त्यो नि यहाँ त सफा पनि रहेछ हुन्छ, उहाँ फेरि नयाँ
खोइ त लाल दाई र मिसाल त गेमै खेलेको खेले भयो त। Table tennis. बत्ती बाल्न थाल्यो, अब बत्ती बलेपछि सबैको लागि
चिसो पानी आइगयो आएन यहाँ।
आछ। ओ पानी चिसो, ओ चटपट दामी भेज चटपट ससेज।
पानी पिउँ है
यहाँ खानेकुरा आइसक्यो छिटो।
त्यो मैदाको आइटम नानी भनेर।
यहाँ त अब यहाँको चाखौँ न अलिअलि खाउँ खाउँ। तिमीहरू यहाँ हाल, अनि मैले यो प्लेट
यता ल्याउँछ क्या नमेचा त्यो हाल्नु त आफूले खाने।
खाऊ अनि
कस्तो रहेछ है मोमो?
मिठो छ।
तिमीहरू यहाँ खानु त नत्र।
नयाँ ठाउँको नयाँ टेस्ट कस्तो रहेछ चाख्नु।
ए खै यो बेलुका यहीँ खानु। अनि मान्छेहरूले यसरी हेरेको त त्यो यता यता त्यो पाउरोटीलाई काट्यो भने यस्तो चुच्चे चुच्चे बनाएर क्या त्यस्तो। अनि सुप चियाको Soup बनाए।
Thank you.
ऊ यहाँनिर यहाँनिर आयो
अलिकति
Mushroom soup आयो।
त्यो हो यही हो क्या, हो त्यस्तै हो।
मसरुम सुप लिनु गएको है।
बिल पनि
बिल पनि ल्याइदिनु बहिनी।
भरे त आसारको बेला रहेछ कि के हो, पसिनै पसिना छ सुप, तर मिठो थियो सुप बाक्लो।
नाइट भ्यू यहाँको। हामी चाहिँ अब यहाँबाट निस्किन लागेको।
आजको दिन पनि एन्ड भयो। Thank you सबै फुपूहरूलाई, सबै फुपू मामा पुसाइहरूलाई thank you.
बिहानदेखि कति बजे, 10 बजेबाट घरबाट निस्केको है।
आजको कोको भिलेज के अरे इको भिलेज होइन,
इको कोको भिलेज होइन, इको भिलेज हो, कोको भिलेज होइन, कोको भिलेज रे,
इको भिलेजमा माछा भात खुवाउनु भएकोमा धेरै धेरै धन्यवाद फुपू पुसाई मामाहरूलाई।
इको भिलेज।
एकदम मिठो खाना टन्नै खाएर हामी त्यो पछि लाचो घाचो गयौँ।
लाचो घाचो घुम्दै अनप्लान्ड
अनप्लान्ड है, एकदम प्लान पनि थिएन। लाला दाइको गाडीमा लाचो घाचो घुमेर त्यहाँ एकछिन एक राउन्ड हानेर फेरि फर्केर बाटोमा चिया खाएर फेरि यो सुइखेत आउने फेरि बाटोमै प्लान भयो।
बाटोमा चिया खाएर,
सो यहाँ चाहिँ यति राम्रो रिभर भ्याली रिसोर्ट रहेछ सुइखेतमा। सो यहाँ आएर खाजा पनि खायौँ।
खाजा नि एकदम मिठो रहेछ।
खाजा पनि एकदम मिठो रहेछ, एकदम राम्रो ठाउँ लाग्यो, मन पर्यो हामीलाई। नेक्स्ट टाइम आउँदाखेरि पनि केही प्लान गरेर आउँछु यो ठाउँमा भन्ने सोचिरहेको छौँ मम्मीहरूले सबैजनाले।
सर्भिस पनि एकदम राम्रो है।
सर्भिस नै एकदम राम्रो लाग्यो। अनि बाबा अरू फुपूहरू चाहिँ दुईजना फुपूहरू चाहिँ छुट्यो, मिस भयो, गाडी बिग्रेर उनीहरू चाहिँ फर्किनु पर्यो।
हाफवेबाट उनीहरू चाहिँ घर जानुभयो।
हामी चाहिँ लक्की भयो भनौँ न। यसरी आजको दिन चाहिँ एन्ड भयो।
एन्ड भयो हाम्रो दिन।